कोही छैन संसारमै, कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै। चौरीको चाम्रो छुर्पी, तिमी जस्तो सुपर ब्युटी कोही छैन संसारमै, कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै। नमस्ते, मेरो नाम जेनिश उप्रेती हो। हजुरहरूले मेरो भिडियोलाई हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला र यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।
स्वागत छ बाबुलाई।
धन्यवाद।
बाबुको नाम के हो?
जेनिश उप्रेती,
बाबुको घर कहाँ?
बिर्तामोड झापा।
बिर्तामोड झापा। अनि बाबुले कति राम्रो गीत गाउन आउँछ अरे, युट्युबहरूमा कति राम्रो गीतहरू गाएको देखिरहेको हुन्छ। बाबुलाई कुन कुन गीत आउँछ गाउन?
मलाई नेपालमा भए जति प्राय सबै गायकको गीत आउन आउँछ।
कुन कुन गायकलाई चिन्छ बाबुले?
मैले योगेश वैद्य, नारायण गोपाल, रामकृष्ण ढकाल, प्रमोद खरेल, राज सिग्देल अनि डमर नेपाली, याम बराल,
अनि ए सबै गायकको एक एकवटा गीत गाउन आउँछ?
राजपाल राई पनि।
राजेशपाल राई पनि? राजेशपाल राई दाईको कुन चाहिँ गीत गाउन आउँछ?
मलाई दुईवटै।
ल दुईटा गीत गाइदियो त एक एकवटा अलिअलि।
बैगुनी रहेछु मायालु, मिठो बोली बोल्ने, थाहै नपाइयो मनबाट, थाहै नपाइयो मनबाट, मुटु चोरी लाने, मुटु चोरी लाने, बैगुनी रहेछु मायालु, मिठो बोली बोल्ने।
अनि अर्को राजेशपाल राईको।
तिमीलाई रोजे विश्वास गरे, मुटु झिकेर तिमीलाई सुम्पिदिए, झट्कारी दियो फटकारी दियो, केही शोकले आज म रोगी भए, निष्ठुरीलाई माया गरी आफैलाई जोगी बनायो। Thank you.
बाबुको घरमा को को हुनुहुन्छ?
मम्मी र म अनि सानी आमा, कान्छी आमा।
मम्मीलाई गीत, कान्छी आमा कि सानी आमा?
सानी आमा भन्दा नि हुन्छ, कान्छी आमा भन्दा नि।
ए अनि बाबुको मम्मीलाई बाबालाई पनि गीत गाउन आउँछ? अनि बाबुले कसरी सिक्यो त गीत गाउन?
मम्मीलाई पनि आउँदैन। मलाई गड गिफ्ट भन्छन्, भन्नुहुन्छ जजहरूले।
गड गिफ्टै हो त?
3 वर्षदेखि गाउन आफै आएको,
ए काहीँ सिक्न त गएको छैन नि गाउन?
गाउन 6 वर्षदेखि सिकेको।
सिकेको? ए कहाँ सिकिरहेछ अहिले?
सरगम सङ्गीतालय,
त्यो कता पर्छ?
बिर्तामोड कृषि थोकमा,
पर्छ। अनि बाबु काठमाडौँ आएको चाहिँ कहिले हो?
काठमाडौँ हिजो आएको।
हिजो आएको। अनि बाबुले यस्तो राम्रो राम्रो गीत गाउन आउँछ। अनि गायकहरूलाई भेटिसक्यो त? आफूलाई मनपर्ने गायकहरू भेटिसक्यो?
मनपर्ने गायक भेटिसकेँ, तर फेभरेट गायक सिङ्गरलाई भेटेको छैन।
को रहेछ बाबुको त्यस्तो फेभरेट सिङ्गर भन्नु मिल्छ?
मिल्छ? रामकृष्ण ढकाल।
ए भेटेको छैन? अनि भेट्ने कुरा भएको छ कि छैन?
कुरा भएको छ कि छैन मम्मीलाई मात्र थाहा छ।
मम्मीले मात्र थाहा छ, मम्मीले भन्नुभएको छैन। अनि रामकृष्ण ढकाललाई भेट्यो भने के गर्ने विचार छ?
म उहाँको गीत गाउँछु अनि उहाँलाई तपाईँ मेरो फेभरेट सिङ्गर हो भन्छु।
कुन गीत गाइदिने?
मलाई यो जिन्दगीले कहाँ पुर्यायो।
अनि यो अहिले भिडियो हेरिराख्नेहरूलाई पनि गाएर सुनाउन सक्छौ?
हुन्छ।
ल गाइदिन्छ। रामकृष्ण ढकाललाई सम्झेर।
मलाई यो जिन्दगीले कहाँ पुर्यायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो, कहिले हँसायो कहिले रुवायो, आफैसँग छुटाएर एक्लो बनायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो। Thank you.
बाबुले यो गीतहरू स्कुलतिर पनि गाउँछन् हो?
हजुर, स्कुलको प्रोग्राम हुँदाखेरि
कार्यक्रमहरू हुँदाखेरि?
अनि के त्यसमा प्राइजहरू पनि पाउँछ? कहिले फर्स्ट हुँदा
त्यसमा होइन, प्यासान झापामा पाएको थिएँ फर्स्टको 70वटा स्कुललाई जितेर।
पाएको थियो, के पाएको थियो र? ओहो, त्यस्तो गाउन आउँछ। यो गाउँदाखेरि घाँटी दुख्छ कि दुख्दैन? बाबु त कति धेरै चल्ने रहेछ है, नचली बस्नु सक्दैन। गाउने मान्छे त चल्दैन नि, थाहा छ कि छैन?
थाहा छ।
थाहा छ, नचलिकन बसौँ न त नि। रामकृष्ण ढकालजीले यो भिडियो हेरिराख्नु भयो भने मेरो फ्यान त कस्तो चल्ने रहेछ भनेर फेरि डिसलाइक गरिदिनु भयो भने के गर्ने? अनि भेट्न खोज्नु भएन भने अनि बाबुको मन दुख्छ होला। दुख्छ कि दुख्दैन? घरमा अहिले को को हुनुहुन्छ बाबुको?
घरमा मम्मी म अनि कान्छी आमा।
मम्मी। अनि बाबा कहाँ हुनुहुन्छ?
बाबा विदेशमा हुन्छ।
कुन देशमा हुनुहुन्छ?
कुन देश? कुवेत।
कुवेतमा हुनुहुन्छ। अनि बाबाको याद आउँछ कि आउँदैन?
आउँछ।
कतिको आउँछ?
त्यही यादलाई सम्झेर म एउटा गीत गाउन चाहन्छु।
ओके, ल सुनौँ न त।
बिछोडाको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो, एउटा बाटो परदेश अर्को घर देश, परदेशी र घरदेशीको कहिले होला भेट। Thank you.
बाबुलाई के बन्नु मन लाग्छ भविष्यमा ठुलो भएपछि?
सिङ्गर र हिरो
ओहो, हिरोमा चाहिँ कुन चाहिँ हिरो मनपर्छ?
रमेश उप्रेती, निकुल उप्रेती।
दुइटै उप्रेती मनपर्छ? अनि रमेश उप्रेती र निखिल उप्रेती दाजुभाइ हो र? हो कि होइन?
होला हो।
होला। अनि बाबु जस्तै राम्रो हुनुहुन्छ। बाबुलाई हेर्दा नि कस्तो निखिल निखिल जस्तो देखिन्छ। अनि बाबुलाई फाइट गर्न आउँछ त?
फाइट गर्न
निखिल उप्रेतीले त धेरै फाइट गर्छन् नि, फिल्म हेरेको छ कि छैन?
आउँछ तर त्यो नक्कलीमा फाइट हो।
बाबुलाई असलीमा आउँछ त?
आउँछ
ल अब त देखाउन मिल्दैन, फेरि क्यामेरातिर उछिट्यो भने है, कि दिदीले एकचोटि हान्ने हो र?
होइन? निखिल
बाबु ठुलो भएपछि के गर्ने ल भन्नु त? निखिल उप्रेती पनि बन्ने, रमेश उप्रेती पनि बन्ने, राजेश पाल राई पनि बन्ने, अनि अर्को को रे मनपर्ने?
रामकृष्ण ढकाल।
रामकृष्ण ढकाल नि बन्ने। बाबाको कति याद आउँछ?
बाबाको धेरै याद आउँछ,
धेरै याद आउँछ। बाबाको माया लाग्छ कि मम्मीको?
दुईजनाकै बराबर लाग्छ।
हेरिराख्ने यो दर्शकहरूलाई, बाबुको भिडियो हेरिराख्ने सबै बाबुको शुभचिन्तक, बाबुलाई मन पराउनेहरूलाई के भन्न चाहनु?
जतिजनाले पनि यो हेरेर सुनिराख्नु भएको छ, उहाँले यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र हजुरहरूकै सहयोगले म यहाँसम्म आएको हो। अझै माया गर्नुहुन्छ भन्ने धेरै आशा राखेको छु। धन्यवाद।